हेर न, यस्तो बवाल छ कि यहाँ।
माछा नि होला।
माछा कत्रो डेन्जर छ, ठुल्ठुलो। यहीँ साइड लगाइदिनु न। केटाहरूको चाहिँ गाड फाटेछ है यहाँ भर्खरै। विजय भाइ।
आफ्नो चाहिँ फाटिसक्यो।
म त ठिकै भयो भने त केही भएन यहाँ। अझै जान सक्छु म त।
केही भएन रे, एकछिन साइकल डोर्याउँछ।
म त तिमीले डोराएको देखेर पो डोराएको त। अझ जाने माथि ल, गइदिन्छु म त।
उयो साइकल चलाउ न, हावा।
होइन, त्यो त सकिन्न, मैले त के अरे दुःख पाएको थिएँ लन्डी जाँदाखेरि। सो अब हामी चाहिँ अब यहाँबाट कति आधी घन्टा जति हिँड्छ होला, त्यसपछि अनि हामी। हेलो एन्ड नमस्ते everyone, welcome back to my another video. अहिले चाहिँ हामी कता जान लागेको भन्दा बाहिर जान लागेको घुम्नले है। साह्रै डर लाग्यो नि त बस्दा बस्दै रुममा, त्यही भएर अहिले चाहिँ हामी तिनजना भएर निस्किन लागेको। अहिले चाहिँ केटाहरू यहाँ एकजना साथी आएको छ, अनि अर्को चाहिँ उता गएको, के भन्छ के लिन भन्दा खै के बिर्सेछ, लिन गएको थियो के अरे, एकछिनमा आउँछु भनेर अहिले चाहिँ हामी पर्खेर बसिरहेको। अहिले चाहिँ हामी यता त्यो कुरुमे डाँडातिर जान लागेको। अहिले टपमा चाहिँ त्यहाँ रमाइलो हुन्छ नि त। अलि आजभोलि चाहिँ अलिक गर्मी छैन, त्यही भएर जान सकिन्छ भनेर अहिले छिटो निस्केको। किन भन्दा चाहिँ अलिक पानी पर्न सक्छ आजभोलि, त्यति त मौसमको भर छैन नि त आजभोलि, त्यही भएर निस्किन लागेको होइन यहाँबाट। लगभग हामी चाहिँ यहाँबाट कति थाहा छैन त, अलिक गर्मी छ भन त, त्यति गर्मी चाहिँ हटेछ भनौँ। अब साइकलमा जाने हो कि र, अब यस्तो साइकलको हालत, अलिकति हावा पनि छैन जस्तो लाग्यो कि, अलिक गिलो गिलो छ, हावा हालेर जानु पर्ला जस्तो लाग्यो मलाई। त्यस्तो उकालो त चढ्न सकिन्न, अलिक गाह्रै हुन्छ। यस्तो साइकल नि कबाडी भइसक्यो, किनेको कति 4 महिना भयो क्या, जसले नि चला। तर अरूको साइकल कति एक वर्ष अगाडि त्यो आउने मान्छेको है साइकल हेरेर मेरो साइकल हेर्दा त लास्टै कबाडी देख्छ कि, यस्तो फोहोर छ कि के भन्नु, यस्तो लास्टै कबाडी देखेछ कि, जता हेऱ्यो नि फोहोरै फोहोर देख्छ। यो कपडा लगायो एकैछिनमा फोहोर हुन्छ पानी परेको बेला। अझ यहाँ सिट पनि च्यातिसक्यो, कुन टाँकाले च्यातेको रहेछ कि सिट, यस्तो छ। तर यस्तो कबाडी भइसक्यो। किन्दा कति 25,000 किनेको, 25.5मा, अब बेच्दा 5,000 नि जाँदैन जस्तो लाग्यो। तर के जे होस् मलाई यो साइकल कति एक वर्ष चल्दै हुन्थ्यो, अझै 1.5 वर्ष अझै, त्यसपछि त खाली बल्ली हो। त्यसपछि म यहाँ बस्दिनँ, अनि त्यसपछि यहाँबाट जान्छु है कतै, अब थाहा छैन कुन सिटी जान्छु भनेर चाहिँ यो मलाई यहाँ बस्नु नै मन लागेन, किन भन्दा यहाँ काम अलिक पाउँदैन, त्यही भएर काम गरेर पनि टाढा पुग्नुपर्छ, त्यही भएर चाहिँ यहाँ नबस्ने कुरो भइरहेछ मेरो विचारमा है। त्यही हो। कस्तो कुर्दा कुर्दै अझै आएन कि। हेर्न सक्नुहुन्छ आजको वेदर चाहिँ यस्तो घाम लाग्छ, कुनै बेला उज्यालो भयो अँध्यारो भयो, त्यही भएर अलिक गाह्रो होला जस्तो भइरहेको कि अलिक जानलाई। सो अब चाहिँ हामी अब साथीलाई कुरिरहेको छ कि अब कुन बेला आउँछ त्यो, अनि आएपछि अब गइहाल्छु। सो अहिले चाहिँ हामी अब यो अगाडि आइसक्यौँ है लगभग। हामी चाहिँ यहाँको यो अगाडिको त्यो देख्नुभएको छ यो डाँडा हो, त्यहाँ हामी चाहिँ त्यो टपमा पुग्ने भनेर आएको है। अहिले चाहिँ साइकल चलाएको छु यहाँ, के गर्ने, जुम गरेर देखाउनु मिल्दैन तपाईँहरूलाई। यता यता यहाँबाट, यहाँनिर छिरो यहाँबाट।
माथि चाहिँ के त्यहीँ पुग्ने रहेछ।
अँ, माथि थियो। खतरा नि। सकिन्छ। बिस्तारै जाने नि त ढुक्कले। यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो पहाडी चाहिँ कुरुमे दाइ आएको छ। हामी चाहिँ दाइको थ्रु आएको। यहाँको ठाउँ चिनिराख्नु भयो होला यहाँ बस्नु भएकोले होइन। अनि यहाँको डाँडा पनि देख्नु भयो होला है।
भिडियो बनाएको भन।
कहाँ गएको?
यहाँभित्र कहाँ आउँछ त?
ए।
बाटै नि।
ए, आउन, सिधै जाने कि। तर खतरा है ठाउँ त के त। मार्न पाए नि खतरा हुन्थ्यो, पकाएर खानुहुन्थ्यो। गाइज हेर्न सक्नुहुन्छ फुकुओकाको। पहेर मास्क उडायो हेर। मास्क उडायो कि? यो मास्क चाहिन्छ नि त अहिले, त्यही भएर म मास्क लिन आएको है। जाम जाम जाम। सो हेर्नुहुन्छ गाइज, यहाँको चाहिँ यो के भन्छ कुरुमे गाउँतिरको गाउँ है यो चाहिँ। हँ? कुन?
यो।
ए, बिर्सेछ कि? अब ल बिस्तारै बिस्तारै। यहाँ चाहिँ खतरा माथि छ होला है डाँडामा, गएन जान त है। कस्तो छ? छिटो ल।
सो गाइस, हेर्नुहुन्छ यहाँको ठाउँ यस्तो राम्रो छ है, तर माथि जानु पाउँछ होला है यहाँ हिँडेर। यहाँ फोटो खिचेर न, यहाँ फोटो खिचेर। राइट, हेर न यस्तो बवाल छ कि यहाँ।
माछा नि होला।
माछा खतरा डेन्जर छ, ठुल्ठुलो। यहीँ साइड लगाइदिनु न। टाढाका बन थाक्यो त। राइट।
मलाई लागेको उता माथि
हँ? अँ। माथि पुग्ने भनेको
लाउने होइन यो।
कुन? यहीँ हो कि? हेर न खतरा कि यहाँनिर, हेर न हरियो यस्तो ल्याउ बबाल हो कि। अँ छ नि।
ऊ त्यही हो कि मैले भनेको, महँगो पर्छ है।
हेर। यो होला ए।
अँ।
अँ कि डेन्जर छ कि माछा यहाँ। यहाँ माछा मारेर पोलेर खान पाए पो हो। यहाँ त उतिनेर समात्छ होला यहाँ त।
भियतनामीलाई छोपेर रहेछ नि।
भियतनामी नेपाली गएको हो नि त माछा मार्दा फेरि।
या, मैले देखेको थिएँ कि न्युजमा।
यहाँनिर। नेपाली त केटी समातेछ नि त यहाँ माछा मारेको देखेर। सो हेर्न सक्नुहुन्छ यहाँको माछा ठुल्ठुलो छ, पकाएर खान पाए नि खतरा हुन्थ्यो यहाँको।
नेपाल भए रहन्थेन है।
हँ, नेपाल भए त ओहो सायनारा भन्थ्यो नि।
पोखरामा भएको त मार्छन् कति।
अँ हो नि। सो यही हो होइन गाइस, यहाँको चाहिँ ठाउँ हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ यहाँ। तपाईँहरू घुम्न आइसक्नु भयो होला नि यहाँको कुरुमे के भन्छ यो लोकेसन यति मलाई थाहा भएन है। लोकेसन थाहा भए चाहिँ म सर्च गरेर भयो भने तपाईँलाई यहाँ चाहिँ मेन्सन गरिदिन्छु यो ठाउँको लोकेसन चाहिँ, अनि हेर्नु होला आएर सर्च गरेर चाहिँ। यस्तो बवाल छ कि यहाँ। आज अलिक पानी परेन अनि शीतल छ, त्यही भएर यहाँ यस्तो बवाल दिएको।
आज पानी पऱ्यो होइन, शीतल छ अरे।
होइन, अलिकति शीतल छ नि त पहिला भन्दा, नभए यस्तो गऱ्यो भएर बिजोग हुन्थ्यो यहाँ यति बेला त।
त्यस्तो माछाहरू यस्तो महँगो। त्यो सेतो पानीको रातो।
यो माछा भयो होला है, धमिलो हो।
होइन, यो उहाँ हाम्रोतिरको पार्कको के ठुलो झिकेर सानो।
सो गाइस, अब चाहिँ हामी यहाँबाट निस्किनु लाग्यो, यहाँबाट अब ढिलो हुन्छ त्यहाँ माथि पुग्नलाई, त्यो भएर
एकछिन के म सकिनँ।
त्यहाँ त्यति बेला पुग्दा त ढिलो हुन्छ भनेर।
म अघिदेखि बोकिरहेको है।
अँ।
यो सकिन्न के त्यो साइकलमा चेन्ज गर न त। के साले बोक्छ?
म बोक्छु अहिले, हिँड न। म बोकिदिउँला नि त, यस्तो किन चिन्ता लिन्छ यार, है? किन चिन्ता लिन्छ?
कुद्दै कुद्दैन होइन, लाइट पनि छैन र सबैले भेट्छ।
अँ यार, लाइटै छैन यार।
ल्याएनौ तिमीले नि?
उही माथि।
के बोले?
केही हुन्न यस्तो। यहाँनिर त साह्रै गाह्रो हुने चाहिँ उकाल्न नि यार। हँ? साह्रै झ्याउ के केटाहरूले यहाँबाट उकालेको थिए यहाँबाट। अँ। उकाल्दियो ल। सो गाइस, जाने बाटो चाहिँ यो हाम्रो है, यहाँ माथिको हाम्रो डेस्टिनेसन जाने बाटो चाहिँ अब बिस्तारै हेर्दै गर्नु होला अब। सो गाइस, साह्रै उकालो छ है बाटो चाहिँ। हँ? तर यहाँको काँटे चाहिँ अस्ति नै खतरा रुख थियो कि यहाँ चाहिँ डेन्जर। यहाँनिर चाहिँ यहाँ अस्ति रुख थियो, यहाँ अस्ति हेर काटेछ कि यहाँ डेन्जर त्यो थियो कि यहाँ।
यतातिर जाऊँ।
हँ? यहाँ त हिँडेर जानुपर्छ यहाँ त। त्यो नहुने कुरो नगर न त्यहाँनिर।
साइकल साट्नु आऊ। साट्ने?
यहाँ जापानको कटेज हेर्न सक्नुहुन्छ। हामी भर्खरै बाटोमा भेटेको जापानको कटेज चाहिँ नेपालको भए यत्रो यत्रो हुन्थ्यो, जापानको यस्तो बवाल ठुलो रहेछ यहाँ चाहिँ। हेर्न सक्नुहुन्छ यहाँको गाउँ। हिँड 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 हिँड, जाम जाम जाम। सफाइ गर्छु काममा उता।
त्यही मेरो गर्ने ठाउँ।
जाडो हुन्छ कि यार यस्तोमा।
त्यही हो, अरू त अब चान्स छैन, मैले गर्दिनँ।
कतिजना अहिले त?
चार तिन, अब तिनजना हुन्छ। दिनको तिनजना पर्छ, छजना भेट्यो तिनजना।
सो हामी चाहिँ आएर रेस्ट गरेको लास्टै त झ्याउ भएर है। सकिन्न नि त यस्तो बाटो आउनु, यस्तो ठाडै छ बाटो पनि यार, को सक्छ यस्तो बाटो जानु। त्यही भएर हामीले बिस्तारै यहाँले रेस्ट गर्दै यहाँ आएको भनौँ। केटाहरू यहाँ थाकेर यहाँ लास्टै गाँड फाटेछ।
कता रहेछ गाइज, हेर्न सक्नुहुन्छ यस्तो बवाल छ है ठाउँ चाहिँ। अहिले पनि के भन्छ, राति राति हुन्ला, त्यही भएर यस्तो बवाल देखेछ। तर डेन्जर थाक्ने चाहिँ कि राणाको भाइ। हट। यस्तो गरी भएर त डेन्जर थाक्यो भने त्यसमा मिसाले झोला बोकी छ चाहिँ। मिसनले भगाले।
पानी खाऊ।
पानी खान्छु र भने। आउनु, म जहाँ रोक्छु त्यही हो। छिटो ल। सो हेर्नु हुनुहुन्छ यहाँको गाउँ चाहिँ यस्तो बवाल रहेछ कि, गाउँ भन्दा नि वन। हट। सो यसरी त सकिन्न होइन, पानी खाँदै जानुपर्छ, साह्रै गाह्रो छ। हट। गर्मी। केटाहरूको चाहिँ गाड फाटेछ है यहाँ भर्खरै। विजय भाइ।
आफ्नो चाहिँ फाटिसक्यो।
म त ठिकै भयो भने त केही भएन यहाँ। अझै जान सक्छु म त।
केही भएन रे, एकछिन साइकल डोर्याउँछ।
म त तिमीले डोराएको देखेर पो डोराएको त। अझ जाने माथि ल, गइदिन्छु म त।
उयो साइकल चलाउ न, हावा।
होइन, त्यो त सकिन्न, मैले त के अरे दुःख पाएको लन्डी जाँदाखेरि। सो अब हामी चाहिँ अब यहाँबाट कति आधी घन्टा जति हुन्छ होला, त्यसपछि अनि हामी ठ्याक्क आफ्नो डेस्टिनेसनमा पुगिन्छ। अनि त्यहाँबाट चाहिँ सर यो बाटो हुँदै फर्किन्छ हामी। यस्तो बवाल देखेछ यहाँ। डेन्जर गाडी आउने है। तर यहाँभन्दा माथि जान सक्दैन भन्ने छ, नत्र तपाईँहरूले देखाउँथ्यो उताको भ्यूहरू है।
भनौँ न यो कारमा।
अघि पुनः त सँगै जानुहुन्थ्यो त्यहाँ पछि। अझ यहाँभन्दा हामी चाहिँ माथि जाँदैन होला, सकिन्न पनि, यस्तो अलिक गर्मी छ, त्यही भएर। अब जुस खाइन्छ अनि अलिअलि के के ल्याएको त्यो खाजा खाइन्छ, त्यसपछि हामी यहाँबाट गइन्छ सिधै सर हुँदै।
हुँदै होस्टेल।
होस्टेलमा गएर नि सुत्ने अनि नुहाउनु पर्छ यार गएर।
गनाएको यार, म पसिना यति चलाएको।
अघि।
नचले, यताको तान न, यताबाट हो कि।
हुन्छ।
थारू लेन।
भोर न बोतलमा।
भैया। आच्या। सर्ट खान्छ अहिले मेरो। फुटाउन आउँदैन। यता ब्यागमा झर्छ कि।
ल, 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 ल।
यो बोल्न बाहेक अरू केही ढङ्ग छैन, त्यसै पेतर पेतर बोल्छ।
हान्न नचलेको छ त है बिजोग।
गर्न फेरि केही आउँदैन कि, त्यसै ट्याउ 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 बोल्नु। आउँछ माछ छिक्ने,
छाडा नबोल्दा म जस्तो एकदम धेरै नबोल्ने, बोल्दैन भनेर हेपे त नि त मलाई।
अब चाहिँ हामी यहाँबाट जान्छ, हल्का रेस्ट गरियो, त्यसपछि अब धेरै बसिन्न। अहिले जहाँ त्यत्रो के भन्छ, आधी घन्टा अझै टाढा जानु पर्छ हामी चाहिँ यहाँबाट चाहिँ रुममा। त्यही भएर अब निस्किनु लागेको भनौँ है। केटाहरू रेडी भइसक्यो निस्किनलाई। जान्न त अब ल। साइकल पनि कबाडी छ त। सो अब चाहिँ यहाँबाट भिडियो बनाउनु मिल्दैन, यस्तो यस्तै ठाडो बाटो छ, सकिन्न पनि ब्रेक हान्नलाई, त्यही भएर। सो आजको लागि यति नै। अब कस्तो लाग्छ भिडियो तपाईँलाई मन पऱ्यो भने please like, share and subscribe गरिदिनु होला। ल।